लासो फ्याफुल्ला साथीहरू, आजको दिनमा हजुरहरूलाई कस्तो हुनुहुन्छ? आज पनि म सेतो मकैको ढेँडो खान लागेको हैन। तर मकैला कन्चाइला भयो तिनी जा रायोला टप तिन्दे अनि रायोला टप सोजी है, अनि तर मकैला छ्याम्बा है कान पनि भन्छ। कुनै कुनै क्लारी जा क्ला दङसिनला फरक, कोही चाहिँ मकैला कन भिला है, याङला जा मकैला छ्याम्बा भिला, तर तरबा लाला मकैला छ्याम्बा चोदे नरम है, याङला नौनी नौनी मर्रङमन एकदम नरम के नरम नरम छ्याम्बा चेन्जेम रायोला टप्चला। ल है साथीहरू, ल रोजुले नचाजी ल लासो म खान्छु ल साथीहरू। सबैजना काठमाडौँ जानु भएको छ आज चाहिँ, अनि एक्लैलाई कति भात पकाउनु हैन, त्यही भएर ढेँडै खाइदिन्छु, साग र ढेँडो भनेर। पिरो खुर्सानी चाहिँ धेरै खान सक्दिनँ, मिठो चाहिँ एकदम मिठो लाग्छ है, खुर्सानी चाहिँ धेरै चाहिँ खान सक्दिनँ साथीहरू मैले। छोराको पनि रातभरि कान दुख्यो कान दुख्यो भनेर रोएर है, बाबुलाई पनि आज आमा र उहाँले, म चाहिँ पसलमा बस्नुपर्छ है, अनि घर हेर्नुपर्छ, त्यही भएर आमा र उहाँहरूले बाबुलाई हस्पिटलमा लानु भएको छ आज। रातभरि सुत्न दिएको छैन, दुख्यो कान दुख्यो भनेर मध्यरातको 12 बजीबाट 4 बजीसम्म सुत्न सकेको छैन। त्यही भएर म हेर्नु त एकदम निन्द्राले ऊ भएको छ, ढेँडो खाँदैछु। अनि के गर्ने, सानो बच्चाहरू नहुर्केसम्म धेरै दुःख, धेरै बिरामीहरू भइरहन्छ है, के भन्नु यस्तै छ। निन्द्रा, रातिको निन्द्राले गर्दा अनुहार पनि एकदम चुमरुङ्ग भइरहेछ कि मलाई चाहिँ एकदम धेरै अनुहार फ्रेस भएको छैन आज, किनभने बाबुले 12 बजीबाट रोएको रोए 4 बजीसम्म, घरि मोबाइल हेर्ने भन्छ, घरि के भन्छ है, निन्द्रा नभएर यस्तो केस भइरहेछ मेरो आज। तर ढेँडो र साग चाहिँ धेरै मिठो छ। उतापट्टि आमा हुन्थ्यो, आज चाहिँ म एक्लै नै खाइरहेको